आज दिन प्रतिदिन घटनाहरू घटिराखेका छन्। हाम्रा छोरी चेलीहरू आज दिन प्रतिदिन बलात्कृत हुनु परिराखेको स्थिति छ। विद्यालय पुगेर घर सकुशल फर्किन्छन् कि फर्किँदैनन् भन्ने त्यो एउटा चिन्ताको विषय छ, त्यो एउटा गम्भीर गम्भीर समस्याको विषय छ। त्यसै गरी हाम्रा दाजुभाइहरूको स्थिति के हुन्छ त्यो पनि त्यस्तै गम्भीर विषय छ। र हाम्रा समग्र शिक्षा र स्वास्थ्यबाट हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू वञ्चित हुनु परेको छ। र त्यहाँ आम गाउँ बस्तीमा बसिराखेका गाउँ बस्तीका ती विद्यार्थीहरूले निर्बाध रूपमा पढ्न पाइराखेका छैनन्। यस्तो खालको घटना जुन ढङ्गले घटिराखेको छ, तर सम्बन्धित निकायहरू, नेपाल सरकार र नेपाल सरकारका सम्बन्धित निकायहरू गम्भीर बनिराखेका छैनन्। आज उनीहरू जे गर्न सकिन्छ, जुन ढङ्गले आफूले त्यहाँ चाहिँ आफ्ना हरकतहरू लागू गराउन सकिन्छ र जे पनि गर्न उनीहरू तल्लीन भइराखेको स्थिति देखिन्छ। त्यसो हुँदा म भन्न चाहन्छु, नेपाल सरकार समक्ष म खबरदारी गर्न चाहन्छु, विद्यार्थीहरूको निर्बाध रूपमा पढ्न पाउने अधिकारमाथि तिमीहरूले यदि व्यवस्था गर्छौ, नेपाल सरकारका जिम्मेवार तबकामा रहेका मान्छेहरू, प्रधानमन्त्री, मन्त्रीहरू र जिम्मेवार स्थानीय तहका मान्छेहरू आज विद्यार्थीहरूको पढ्न पाउने अधिकारप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। उनीहरूले आफ्नो दायित्वप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। उनीहरूले विद्यार्थीको हक अधिकारप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्।